झापाको गिरिबन्धु टी स्टेटको जग्गा काण्ड विवाद तत्काल नसेलाउने देखिन्छ। सरकार र सत्तापक्षीय दलहरूले यस काण्डलाई थामथुम पार्न खोजे पनि प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले उक्त जग्गा काण्डको फाइल खोल्न गृहमन्त्री रवि लामिछानेलाई चुनौती दिएको छ। कंग्रेस महामन्त्री विश्वप्रकाश शर्माले गिरिबन्धु टी स्टेटको फाइल खोल्न तयार हुनुहुन्छ भनी गृहमन्त्री लामिछानेलाई संसदमा प्रश्न गरेका छन्। बिहिबार बसेको प्रतिनिधि सभाको बैठकमा विशेष समयमा बोल्दै महामन्त्री शर्माले उक्त जग्गा काण्डमा छानबिन गर्न चुनौती दिएका हुन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले विगतमा कंग्रेसले गिरिबन्धुको 70 बिघा जग्गा कमिसन खाएर बेचेको आरोप लगाएका थिए। ओलीको आरोप स्मरण गराउँदै हिम्मत भए उक्त जग्गा काण्डको फाइल खोल्न उनले सरकारलाई चुनौती दिए। गिरिबन्धुको अनुसन्धान गरेर यदि कंग्रेसले बेची खाएको भए कंग्रेसलाई दण्डित गर्न उनले चुनौती दिएका हुन्। गृहमन्त्रीले गिरिबन्धु टी स्टेटको सम्बन्धमा फाइल खोल्न सक्ने त परेको कुरा, बोल्न पनि नसक्ने शर्माको भनाइ छ। ओलीले रासोपाकी शिक्षा मन्त्री सुमनामाथि गरेको टिप्पणीबारे पनि पार्टी सभापति समेत रहेका गृहमन्त्रीले बोल्न नसकेको शर्माको भनाइ छ।
सत्ता गठबन्धनको सबैभन्दा ठूलो दलको अध्यक्षले काङ्ग्रेसले बेचेर 70 बिघाको कमिसन खायो भनेर जे आरोप लगाउनु भएको छ त्यसमाथि अनुसन्धान गरेर काङ्ग्रेसलाई दण्डित गर्न के तपाईँ गिरिबन्धुको फाइल खोल्नका लागि तयार हुनुहुन्छ? म जान्दछु खोल्न होइन सभामुख महोदय, म जान्दछु खोल्न होइन, बोल्न पनि उहाँ सक्नुहुन्न। बोल्न सक्नु भएको भए शिक्षा मन्त्री उपरको शब्द फिर्ता लिनुहोस्। सम्माननीय पूर्व प्रधानमन्त्रीज्यू, उहाँले दमदार ढङ्गले भन्न सक्नुहुन्थ्यो।
यसअघि जेठ 11 गते महामन्त्री शर्माले रासोपा र एमाले बीच एकअर्कालाई जोगाउने सहमति भएको आरोप लगाएका थिए। सहकारीको रकम हिनामिनामा मुछिएका गृहमन्त्रीलाई जोगाउन एमाले साथ दिने र गिरिबन्धु जग्गा काण्डमा ओलीलाई जोगाउन रासोपाले साथ दिने सहमति भएको शर्माको आरोप थियो। उता पूर्व प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष ओलीले यही जेठ 2 गते कंग्रेसको सरकार भएका बेला गिरिबन्धु टी स्टेटको जग्गा कमिसन खाएर बेच्न दिएको आरोप लगाएका थिए। कंग्रेस नेतृत्वको तत्कालीन सरकारले टी स्टेटको 19 बिघा र 51 बिघा दुई पटक गरी कुल 70 बिघा जग्गा कमिसन खाएर बेच्न लगाएको ओलीले एमाले संसदीय दलको बैठकमा सुनाएका थिए। अब आफू चुप लागेर नबस्ने र उक्त जग्गा बेची खानेमाथि छानबिन गराउने उनको भनाइ थियो।
म भन्न चाहन्छु 51 बिघा र 19 बिघा गरेर 70 बिघा जमिन त्यही गिरिबन्धु टी स्टेटको कमिसन खाएर बेच्न दिएको कुरा यसमा छानबिन हुनुपर्छ। अब हामी नेपाली कङ्ग्रेसले बकवास बोलिरहने र हामी चुप लागेर सुनिरहने होइन। नेपाली कङ्ग्रेसले गरेका बदमासीहरूका सन्दर्भमा हामी कुरा उठाउँछौँ। हामीले सुनिरहनु पर्ने, काङ्ग्रेस कराइरहनु पर्ने यो हुन्छ। पार्लियामेन्ट भने त्यही हो। हामी सुनिरहने, काङ्ग्रेस कराइरहने, यो चल्दैन। अब काङ्ग्रेसको बकवास सुनिरहन हामी तयार छैनौँ।
यद्यपि ओली प्रधानमन्त्री भएकै बेला उनले कानून संशोधन गराएर गिरिबन्धुको जग्गामा नीतिगत भ्रष्टाचार गरेको आरोप कंग्रेसले लगाइरहेको छ। ओली नेतृत्वको सरकारले 2078 साल वैशाख 13 गते गिरिबन्धु टी स्टेटको हदबन्दी भन्दा बढी रहेको 343 बिघा जग्गा प्रदेश 1 कोशी प्रदेशभित्रका जुनसुकै स्थानको जग्गासँग सट्टापट्टा गर्न पाउने गरी स्वीकृति दिएको थियो। सरकारको उक्त निर्णयले सरकारको नाममा आउनुपर्ने अरबौं मूल्यको जग्गा व्यक्तिको नाममा किनबेचको बाटो खोलिदिएको भन्दै सर्वोच्च अदालतमा मुद्दा पर्यो। सर्वोच्च अदालतले ओली सरकारको उक्त निर्णय खारेज गरिसकेको छ र हदबन्दी भन्दा बढी जग्गा प्रयोजनविहीन देखिएमा सरकारका नाममा ल्याउन आदेश समेत दिएको छ। गिरिबन्धुमा ओलीको बोली आफैलाई भारी पर्ने देखिएको छ। कंग्रेससँगको सरकारले गिरिबन्धुको जग्गा बेची खाएको आरोप उनले लगाए पनि त्यसको पुष्टि हुने आधार पनि देखिएको छैन। बरु एमालेकै मनमोहन नेतृत्वको सरकारले 2052 सालमा उक्त जग्गाबारे पहिलो पटक निर्णय गरेको पाइएको छ। त्यसबेला मनमोहनको मन्त्री परिषदले 51 बिघा जग्गा सेयर लगानी बापत गिरिबन्धुकै भङ्गिनी संस्था नाज टी स्टेटलाई हक हस्तान्तरण र नामसारी गर्न दिने निर्णय गरेको थियो। पछि 2060 सालमा तत्कालीन प्रधानमन्त्री सूर्यबहादुर थापाले सोही नाज टी स्टेटलाई आफ्नो सेयर बापतको 51 बिघा जग्गा किनबेच गर्न स्वीकृति दिने निर्णय गराएका थिए। पछिल्लो समय एमाले अध्यक्ष ओली र काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाहबीच पनि टकराव उत्पन्न भएको छ। सो सन्दर्भमा पनि महामन्त्री शर्माले बालेनको पक्ष लिएका छन्। न्यू रोडमा फुटपाथ विस्तार गर्ने बालेनको निर्णय ठिक रहेको भन्दै उनले ओलीसँग भिड्नु परेमा उपमेयर अथवा सम्बन्धित तहका पार्टीकै प्रतिनिधिलाई अगाडि सार्न सुझाव समेत दिएका छन्। बालेनलाई सहरी विकासका क्षेत्रमा निर्बाध काम गर्न दिनुपर्ने शर्माको भनाइ छ।
काठमाडौँको मेयरसँग कुनै कुरामा भिड्नु पर्यो भने उपप्रमुखलाई भन्दा हुन्छ नि, त्यही तहमा रहेको पार्टीका प्रतिनिधिहरूलाई भन्दा हुन्छ नि। तिनले त्यही भने भइगयो नि कि मेयर साहब संयमले बोल्नुहोस्, जेल बसेका नेताहरूको सम्मान राखेर बोल्नुहोस् या तपाईँको शैली बदल्नुहोस्, तर आफै सुरिनु भयो बोल्न। यो प्रकरणमा म केवल यति मात्रै भन्न चाहन्छु सभामुख महोदय, सङ्घ र स्थानीय तहबीचको द्वन्द्वमा बढी संयमित सङ्घ हुनुपर्छ, न्यू रोडमा नागरिकको सुविधाका लागि सडक पेटी बढाउन जरुरी थियो। बालेनले जे गरेका थिए ठिक गरेका थिए, उनलाई त्यहाँ काम गर्न दिनुपर्छ। संघले यसमा कुनै पनि प्रकारको हस्तक्षेप गर्ने कुराबाट।
महामन्त्री शर्माले क्रिकेटर सन्दीप लामिछानेको पक्षमा पनि सरकारलाई प्रश्न गरेका छन्। अदालतले निर्दोष साबित गरेपछि पनि सन्दीप विश्वकप खेल्न अमेरिका जान नपाउनुमा कसको कमजोरी हो भनी उनले परराष्ट्र मन्त्री र खेलकुद मन्त्रीसँग जवाफ माग गरेका छन्।